काठमाडौँ महानगरको निर्णय ए*माले नमान्ने, बालेनले प्रतिशोध साधेको भन्दै महानगरले लगाएको 1 लाख रुपैयाँ जरिवाना ए*माले नतिर्ने। भारतबाट आउने तरकारीले गर्दा नेपाली तरकारीले पाएन बजार, सीमापारीका तरकारी सस्तोमा बिक्री भइरहँदा स्वदेशी किसानले पाएन उचित मूल्य। रवि लामिछानेलाई आज कास्की जिल्ला अदालतमा उपस्थित गराइँदै पछिल्लो पटकको 13 दिने म्याद सकिएपछि आज पुनः म्याद थप गरिँदै। गहुँ छर्नको लागि युरिया मल नपाउँदा किसान समस्यामा, मल नपाएपछि सीमा नजिकका किसान लुकीछिपी भारतबाट ल्याउँदै। महानगरले निशुल्क गर्दै आएको धरहरा पार्किङमा आजदेखि शुल्क लाग्ने, आजबाट धरहरा चढ्नदेखि छिर्नसम्म शुल्कै शुल्क लाग्ने। पोखरामा बालबालिकालाई जबरजस्ती यौन धन्दामा लगाउने कार्य बढ्दो, बालबालिकालाई बन्धक बनाई यौन धन्दामा लगाएको आरोपमा 3 जना पक्राउ। दमक भ्यू टावर धरहरा सहित गरी 6वटा संरचना सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी, सरकारले नै चलाउनु पर्ने भन्दै चर्को हुन थाल्यो विरोध। चितवनमा ब्रेक फेल हुँदा एक बस दुर्घटना, ब्रेक फेल भएको बस भित्तामा ठोकाएर चालकले जोगाए 35 जनाको ज्यान। र नेपालमा जुनार खेती फस्टाउँदै रामेछापमा यो वर्ष जुनारको खेती ह्वात्तै बढ्यो। सबैजनामा नमस्कार। यही मङ्सिर 7 गते सत्तारूढ दल नेकपा ए*माले जागरण सभा भन्दै काठमाडौँको दरबार मार्गमा एक सभा आयोजना गरेको थियो। उक्त सभामा भेला भएका ए*माले नेता तथा कार्यकर्ताहरूले फोहोर गरी वातावरण प्रदूषण गरेको भन्दै काठमाडौँ महानगरले त्यही बेलुका 1 लाख रुपैयाँ जरिवाना लगाएको थियो। तर उता एमालेका केही नेताहरूले बालेनले नियतवश झुटा प्रचार गरेको भन्दै बालेनको आलोचना समेत गरिरहेका थिए भने अहिले काठमाडौँ महानगरले लगाएको उक्त जरिवानाको रकम ए*माले नतिर्ने अडान राखेको छ। यस्तै अहिले सीमा नजिकका बजारहरूमा भारतीय तरकारीले गर्दा नेपाली किसानहरू मर्कामा पर्न थालेका छन्। भारतमा मल, खाद्य र बिउ बिजन सस्तोमा पाउने भएकोले गर्दा उताबाट आउने तरकारी सस्तो हुने, तर नेपालमा यी सबै कुराहरू महँगो भएकोले गर्दा नेपाली तरकारी स्वत महँगो हुन जाने भएकोले गर्दा अहिले नेपाली किसानहरूले घाटा खाएर आफ्नो तरकारी बेच्नु परिरहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज अदालतमा पेश गरिँदैछ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र साङ्गठिक अपराधमा मुद्दाको अनुसन्धानका लागि दिएको पछिल्लो 13 दिनको म्याद शुक्रबारमा सकिएकोले गर्दा उनलाई पुनः म्याद थपको लागि आज अदालतमा उपस्थित गराउन लागि हो। आज पनि प्रहरीले म्याद थप माग्नेछ र काठमाडौँ र चितवनबाट पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकोले गर्दा म्याद थप मागेर क्रमशः उनलाई काठमाडौँ र चितवन लाने प्रहरीले तयारी थालेको छ। यस्तै बालबालिकालाई बन्धक बनाई यौन धन्दामा लगाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पोखराको लेक साइड स्थित स्नोल्यान्ड होटलले सञ्चालन गरेको भिजा युथ होस्टलमा 3 बालबालिकालाई बन्धक बनाई यौन धन्दा लगाएको आरोपमा प्रहरीले गोर्खा पालुङटार गाउँपालिका 4 की ममता तामाङ, मकवानपुर बागमती गाउँपालिका 8 की रिना तामाङ र पूर्वी नवलपरासी मध्यबिन्दु नगरपालिका 10 की जस्मिन ठकुरीलाई पक्राउ गरेको हो। प्रहरीले होस्टलबाट 3 नाबालिका सहित 4 जनाको उद्धार समेत गरेको छ। आरोपीहरूले होस्टलको कोठामा बालिकालाई राखी यौन शोषणका लागि बाध्य पारेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय पोखरा बैदामबाट खटिएको टोलीले 4 जनाको उद्धार गरेको हो। यस्तै हिजो पहाडी भेगमा रहेको चितवनको पुरानो सदरमुकाम उपरदाङगढी पर्यटकीय ऐतिहासिक थलोको अवलोकनसहित वनभोज सकेर विद्यार्थी बोकेर फर्केको पदमपुरको चितवन माविको बस ओह्रालोमा ब्रेक फेल हुँदा दुर्घटनामा परेको छ। ओह्रालोमा 81 ब्रेक फेल भएपछि चालकले बुद्धिमानीपूर्वक बसलाई सडक छेउको भित्तामा ठोकाउँदा बसमा रहेको 32 जनाको ज्यान जोगिएको छ। यस्तै रामेछापमा यस वर्ष जुनारको उत्पादन बढेको छ। यस वर्ष उपयुक्त हावापानी र किसानले नियमित प्राविधिकको परामर्श, औषधि उपचार तथा भिटामिनको प्रयोग गर्न पाएपछि जिल्लामा जुनार उत्पादन बढेको हो।